जय मसीह। सम्पूर्ण प्रभुको जन्ममा यो सुन्दर समय परमेश्वरले दिन भएको छ मलाई। यो ठाउँमा म तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन ल्याएर आएको छु। मत्ती 18:19 र 20 पद म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ 19 पदमा यसरी लेखेको छ, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमति भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूको निम्ति गरिनेछ। प्रभु येशू यहाँनिर आफै बोल्नुभएको वचन छ कि उहाँले भन्दै हुन्छ, जब तिमी विश्वासीहरू या प्रभुलाई विश्वास गर्नेहरू पृथ्वीमा दुई वा तीनजना व्यक्तिहरू सहमतिको साथ माग्यो भने, मेरो नाममा माग्यो भने, येशूले भन्नुहुन्छ मेरो नाममा माग्यो भने मेरो पिताले त्यो तिमीहरूको निम्ति गरिदिनुहुनेछ। प्रियजनहरू, आज सहमति भनेको के? सहमति भनेको एक शरीरमा एक ठाउँमा भेला हुनु मात्र होइन। सहमति भनेको हृदयदेखि, मन मस्तिष्कदेखि, आत्मादेखि एक मनको भएर एक ठाउँमा भेला भएर प्रार्थना गर्यो भने, साँचो अनि पवित्र हृदयले प्रार्थना गर्छौँ भने त्यो चाहिँ सहमति हो। कि सहमति चाहिँ आत्मामा भएर हामी कुनै कुराको लागि घरमा या मण्डलीमा या परिवारमा हामी केही कुरा माग्छौँ भने, येशूको नाममा माग्छौँ भने पिता परमेश्वरले हाम्रो जीवनमा उहाँ परमेश्वरको महिमाको लागि उहाँले गरिदिनुहुन्छ प्रियजनहरू। तर तपाईँमा माग्नुभन्दा पहिला विश्वास हुनुपर्छ, माग्नुभन्दा पहिला परमेश्वरमा भरोसा हुनुपर्छ, माग्नुभन्दा पहिला परमेश्वरमा र अनि विश्वासीहरूको बिचमा या दुई तिनजना जतिजना त प्रार्थनामा बस्नुहुन्छ उहाँहरूको बिचमा पनि एकदम पवित्रताको हृदय हुनुपर्छ, एकअर्काप्रति दया र भलाइको हृदय हुनुपर्छ, एकअर्काप्रति सहमतिको हृदय हुनुपर्छ। अनि त्यसरी तपाईँ माग्नुहुन्छ भने प्रभुले गरिदिनुहुन्छ प्रियजनहरू।